हेलो नमस्ते, इन्भेस्ट the च्यानलमा हजुरहरूलाई स्वागत छ। 29 जुलाई 2025 को नेप्से अपडेट सँगसँगै मार्केटको एनालाइस, त्यो सँगसँगै हामीले सेक्टरको एनालाइस र इन्डिभिजुअल स्टकको जुन चाहिँ हजुरहरूले कमेन्ट गर्नुभएको छ स्टक एनालाइस पनि लिएर हामी उपस्थित भइसकेको छौँ। र समग्रमा मार्केटमा आज 30 अङ्कको वृद्धि देखियो भनेपछि हामी मार्केटमा पोजिटिभ फ्याक्टर छ। र भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि 18 अर्ब 52 करोडको भोल्युम आएको छ। लगभग हिजोको भन्दा स्लाइटली डिक्रिज भएको भोल्युम लगभग 2.75%, एक्चुअली भन्दाखेरि 2.7%ले भोल्युममा गिरावट आएको छ भने मार्केट 30.76 अङ्कले बढेर लगभग 3000 भन्दा माथिल्लो लेभल 3002.07मा चाहिँ बस्न सकेको छ। र 3000 लेभल लगभग 3000 एक्चुअली भन्नुपर्दा 3030देखि 40को रेन्जलाई ब्रेकआउट दियो भने चाहिँ हामी 3200सम्म मजाले पुग्न सक्छौँ भन्ने हाम्रो एनालाइज थियो, अघिल्लो भिडियोदेखि नै भन्दै आएको छौँ। र त्यसलाई चाहिँ भ्यालिड गर्न सक्ने सम्भावना चाहिँ बढेर गएको छ, किनभने बिस्तारै ब्याङ्किङ सेक्टरले पनि मोमेन्टम क्रिएट गर्न थालेको छ आजदेखि। त्यो भएको कारणले हामी मार्केटमा पोजिटिभ हुन सक्ने सम्भावना हुनसक्छ। र पुरानो हिस्ट्रीलाई हेऱ्यौँ भने पनि हाम्रो अगस्त महिनामा चाहिँ लगभग लगभग मार्केटमा टप लागेको छ। 2021को टप लाग्दाखेरि पनि अगस्तमै लागेको थियो भने योभन्दा अगाडिको हाम्रो जुन र्याली गएको थियो ठ्याक्कै एक वर्ष अगाडि, त्यतिखेर पनि अगस्त मार्केटमा चाहिँ टप लागेको थियो। त्यो भएको कारणले हामीले यो पालिको अगस्तमा पनि लगभग लगभग मार्केटले टप लाग्न सक्ने, पुरानो 3200लाई ब्रेक गर्न सक्ने सम्भावना पनि देखाउँछ अथवा त्यही लेभलमा साइडवेज खेल्न पनि सक्ने सम्भावना हुनसक्छ। दुईवटा खालको कन्डिसनलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हाम्रो मार्केट पर्सपेक्टिभबाट र त्यो बेलासम्म कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेरेर हामीले मार्केटमा एनालाइज गर्ने र किनबेचको डिसिजन चाहिँ लिन सकिन्छ। र समग्रमा आज हेर्दाखेरि 176वटा कम्पनी बढेका छन् भने लगभग सर्किट लेभलमा कारोबार गर्ने कम्पनी भनेको चाहिँ 4वटा देखिएको छ। दुईवटा चाहिँ हाम्रो नयाँ आइपिओ आएको छ, त्यस पछाडि मुक्तिनाथ कृषि कम्पनी, त्यस पछाडि नाडेप हाम्रो माइक्रो फाइनेन्स सेक्टरबाट, र त्यस पछाडि हामीले हेऱ्यौँ भने नेपाल वेयर हाउसिङ, यिनीहरूमा पनि धेरै समयदेखि साइडवेज खेलेको पुरानो नयाँ आइपिओ भन्न सकिन्छ। मुक्तिनाथ कृषि पनि आइपिओ आएर खेलिसकेपछि मोमेन्टम क्रिएट गर्न थालेको छ र भोल्युमसहित वृद्धि देखिएको छ आज, यसलाई पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। र जिबिएलमा पनि फेरि पोजिटिभ फ्याक्टर चाहिँ देखिन थालेको छ र भोल्युममा पनि राम्रै वृद्धि देखिरहेको छ। यो पनि बिस्तारै चाहिँ बल्ल पिकअप लिन थालेको स्टक हो हाइड्रो पावर सेक्टरबाट चाहिँ। र किताको आधारमा हेऱ्यौँ भने प्रभु ब्याङ्कको लगभग धेरै किता भएको छ, 18 लाखभन्दा बढी, 18,58,000भन्दा बढी किता कारोबार भएको छ भने त्यस पछाडि केबिएलको, त्यस पछाडि जिबिएलको, एसएचइएलको चाहिँ 8 लाखभन्दा अरू समग्रमा यही किसिमको चाहिँ कारोबार भएको छ। र 74वटा कम्पनी चाहिँ आज मार्केट लगभग 30 अङ्कले बढ्दा पनि घटेका छन्, जुनमा चाहिँ समता यो लगभग रेगुलर 2 दिन लगभग पोजिटिभ सर्किट हानेको र आज 8%ले गिरावट आएको छ। यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ, किनभने प्रफिट बुक हाम्रो ट्रेडरहरूको र इन्भेस्टरको दुइटैको धर्म हो। त्यो भएको कारणले 2देखि 3 दिन रेगुलर बढेको स्टकबाट चाहिँ मान्छेहरू एक लेभलको एक्जिट आउट गर्ने चाहिँ गर्छ, किनभने त्योभन्दा सस्तो लेभलमा त्यही लेभलको कम्पनीहरू चाहिँ पाइरहेको हुनसक्छ। त्यो भएको कारणले स्टक रोटेसनको अपर्च्युनिटी चाहिँ हुनसक्छ। तर त्यो भन्दै गर्दाखेरि समता अब बढ्दैन भन्ने चाहिँ होइन, यसको फेरि मोमेन्टम आउन सक्छ, नयाँ स्ट्रक्चर सेटअप बन्छ, त्यस पछाडि फेरि माथितिरको यात्रा तय गर्ने हो। त्यस पछाडि हामीले हेऱ्यौँ भने बिएनडिसी बिन्दबासिनी हाइड्रो पावर छ, त्यस पछाडि युएसएलबी मिक्स जस्तो देखिएको छ। किताको बेसिसमा हेऱ्यौँ भने एनजिपिएल लगभग झन्डै 9,69,000भन्दा बढी किता कारोबार भएको छ भने केपिसिएल पनि 7 लाखभन्दा बढी। त्यस पछाडि शिवममा आज एक लेभलको टार्गेट हिट गरिसकेपछि ओभरअल म्यानुफ्याक्चरिङ सेक्टरले नै हिट गरिसकेको छ, त्यसको डिटेल एनालाइस हामी गर्नेछौँ। त्यो गरिसकेपछि आज शिवममा चाहिँ हल्का करेक्सन देखिएको छ। 700 लेभललाई सस्टेन गरेर माथि गयो भने चाहिँ हामी शिवमको पनि एनालाइस छ, त्यसलाई पनि हेर्नेछौँ। आजको स्टक एनालाइसमा चाहिँ लगभग 1%को राइज देखिएको छ। यसलाई हामीले पोजिटिभै रूपमा लिनुपर्ने हुन्छ। मार्केटमा हामी बुलिस जोनमा छौँ, छिट्टै नै 3200को यात्रामा चाहिँ हामी जान सक्छौँ। टर्नओभरको बेसिसमा हेऱ्यौँ भने एचडिएलको राम्रो कारोबार देखिएको छ, त्यस पछाडि जिबिएल, एनआरआइसी, एचआरएल र राधीमा देखिएको छ भने भोल्युम पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने प्रभु, केबिएल, त्यस पछाडि म्युचुअल फन्ड छ, जिबिएल र एनजिपिएल छ भने ट्रान्जेक्सनको आधारमा हेऱ्यौँ भने प्रभु, एचडिएल, एचआरएल, शिवम र केबिएल देखिएको छ। त्यस पछाडि ओभरअल हाम्रो सेक्टरहरूको जेनरल पर्सपेक्टिभको एनालाइस हेर्दाखेरि लगभग 3टा सेक्टरमा करेक्सन देखिँदा अरू सबै सेक्टरमा चाहिँ पोजिटिभ देखिएको छ भने सबैभन्दा धेरै पर्सेन्टले बढेको भनेको अदर सेक्टर हो, यसले राम्रो मोमेन्टम क्रिएट गरिरहेको छ, 2.58%ले बढेको छ भने त्यस पछाडि हामीले हेर्ने भने माइक्रो फाइनेन्स सेक्टर र ब्याङ्किङ सेक्टरमा राम्रो मोमेन्टम आज क्याच गरेको थियो। लगभग माइक्रो फाइनेन्समा 1.69%ले बढेको छ भने।
बैङ्किङ सेक्टर 1.32%ले बढेको छ र हाइड्रो पनि लगभग 0.44%ले पोजिटिभ फ्याक्टर देखिएको छ। डेभलपमेन्ट ब्याङ्कले चाहिँ ब्रेकआउट गर्यो, त्यस पछाडि सामान्य करेक्सन आएको छ, यसलाई हामीले पोजिटिभ रूपमै लिनुपर्ने हुन्छ। फाइनेन्स सेक्टरको चाहिँ माथि जाँदैको इम्पल्स रूपमा नगएर करेक्टिभ प्याटर्नमा गइरहेको छ, त्यही भएर यसमा त्यति स्ट्रेन्थ बिल्ड भइसकेको छैन भनेर हामी क्लियर रूपमा चाहिँ देख्न सक्छौँ। त्यसबाट नन लाइफमा पनि 1.12%को चाहिँ वृद्धि देखिएको छ। लगभग म्यानुफ्याक्चरिङमा पनि 0.97%को वृद्धि देखेँ। एकताका 2%भन्दा माथि बढेको थियो भने लास्ट आवरमा टार्गेट हिट भइसकेपछि करेक्सन प्याटर्न आएको छ। र भोल्युम पर्सपेक्टिभमा एनालाइज गर्दा 2.70%ले नेप्सेको ओभरअल भोल्युम घटेको छ भने हाइड्रो पावर सेक्टर लगभग उस्तै उस्तै छ। ब्याङ्किङ सेक्टरमा 52%को भोल्युम बढेको छ। ब्याङ्किङ सेक्टरमा पोजिटिभ आउने बित्तिकै ओभरअल मार्केटमै पोजिटिभ देखिन्छ लगभग। यो चाहिँ हामीले रिसेन्ट भिडियोहरूमा पनि भन्दै आएको छौँ र मार्केटमा पनि त्यसलाई सार्थकता, मार्केटमा पनि त्यसको इम्प्याक्टहरू चाहिँ देखिरहेको छ। र त्यस पछाडि माइक्रो फाइनेन्स सेक्टरमा पनि 35%को भोल्युममा राइज देखिएको छ। अदर सेक्टरमा 34%को भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ भोल्युममा चाहिँ डाउन भएको छ लगभग 50%ले। टेक्निकल पर्सपेक्टिभबाट मार्केट हेर्दाखेरि मार्केट एउटा क्रिटिकल जोनमा छ। लगभग 3045देखि 3040को रेन्जलाई ब्रेकआउट गरिसकेपछि मात्रै रिसेन्ट हाईलाई ब्रेकआउट गर्छ, किनभने यहाँनिर धेरै डिस्ट्रिब्युट भएको थियो। यो लेभललाई अलिकति मान्छेहरू फसेको भएको कारणले यो लेभलमा अलिकति प्रफिट बुक गर्न सक्छन् मान्छेहरूले, अलिकति प्रफिट आएको स्टकहरूमा। त्यो भएको कारणले यसलाई चाहिँ ब्रेक गर्न चाहिँ अलिकति स्ट्रेन्थ बिल्ड गर्दैछ भनेर हामी भन्न सक्छौँ। 3200लाई चाहिँ यसलाई ब्रेक गरिसकेपछि छुने भनेको 32देखि 3400को रेन्जसम्म चाहिँ जान सक्ने सम्भावना देखिन्छ। यसमा स्ट्रक्चर खासै केही पनि चेन्ज भएको छैन। तत्काल हामीले हेर्नुपर्ने भनेको चाहिँ जोन लगभग 2900को रेन्जबाट तलतिर जान थाल्यो भने चाहिँ मार्केटमा स्ट्रेन्थ त धेरै नै लुज भइसक्यो र अब चाहिँ अलिकति डाउन ट्रेन्ड आउन सक्ने, करेक्टिभ प्याटर्नमा जान सक्ने सम्भावना हुन्छ भने 3045लाई ब्रेक गर्यो भने यसले 3200को यात्रामा चाहिँ जान सक्छ। त्यही भएर यो दुईवटा पोइन्ट भनेको एकदम क्रिटिकल पोइन्ट हो। 2900भन्दा तल चाहिँ मार्केट जानु भएन, नभए थोरै इन्ट्राडे पर्सपेक्टिभबाट गएर त खासै फरक पर्दैन, तर डेली पर्सपेक्टिभमै गएर भोल्युमले सपोर्ट दियो भने चाहिँ अलिकति रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टरमा आज राम्रै पोजिटिभ देखियो भोल्युम पर्सपेक्टिभबाट हेर्दाखेरि पनि, र ब्याङ्किङ सेक्टरले चाहिँ यो 55 50देखि 60को रेन्जलाई ब्रेक गर्न जरुरी छ। यो ट्रेन्ड लाइनलाई अथवा हामीले जुन यो हिजोको इन्ट्राडेमा लो आएको थियो 1500को रेन्जभन्दा ब्याङ्किङ सेक्टरमा पनि ओभरअल हाम्रो उता नेप्सेमा 2900 थियो भने ब्याङ्किङ सेक्टरमा 1500को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति रिस्क बढ्न सक्ने सम्भावना देखिन्छ ब्याङ्किङ सेक्टरमा। त्यो भएको कारणले त्योभन्दा तल गयो भने चाहिँ हामी रिस्क फ्याक्टरमा जान सक्छौँ, नभए चाहिँ मोमेन्टम माथि नै छ र हामी तत्कालको लागि माथिको यात्रामा चाहिँ 1700को रेन्जसम्म जान सक्ने ब्याङ्किङ सेक्टर चाहिँ देखिन्छ। आत्तिएर बेचिहाल्नुपर्ने कन्डिसन केही पनि छैन र किन्नको लागि बिस्तारै बिस्तारै तल्लो लेभलमा करेक्सन भएको स्टकहरूमा चाहिँ बाई गर्दै गर्न सक्नुहुन्छ। भोल्युम पर्सपेक्टिभबाट एकदम राम्रो देखिएको कारणले हामी पोजिटिभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। हाइड्रो पावर सेक्टरले लगभग अल टाइम हाईकै रेन्जमा खेलिरहेको छ। मोमेन्टम क्रिएट गर्नलाई चाहिँ आजको इन्ट्राडे टपलाई ब्रेक गर्नुपर्ने हुन्छ। त्यसबाट मोमेन्टम क्रिएट हुन्छ भने हिजोको इन्ट्राडेभन्दा तलतिर लगभग एक्चुअली 3800को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ अलिकति थोरै करेक्टिभ प्याटर्नमा जाने हो कि साइडवेज जाने हो कि भन्ने सम्भावना चाहिँ बढेर जान्छ। हाइड्रो पावर सेक्टरमा एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आउन सक्ने सम्भावना चाहिँ तत्काललाई देखिएको छैन। मोमेन्टम भएको कारणले हिस्टोग्रामहरू पनि घट्ने क्रम भएको कारणले अलिकति साइडवेज खेल्न चाहिँ जरुरी छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरले एक लेभलको अल टाइम हाई ब्रेक गरिसकेपछि मोमेन्टम क्रिएट गरेको थियो भने आज अलिकति सामान्य करेक्सन आएको छ र यसलाई हामीले नेचुरल करेक्सनकै रूपमा लिनुपर्ने हुन्छ, किनभने प्रफिट बुकको रूपमा लिनुपर्ने हुन्छ। तल्लो किनेको मान्छेले राम्रै प्रफिट भइसकेपछि अलिकति बुकिङ गर्नु चाहिँ स्वाभाविक हो। अल टाइम हाई ब्रेक गरिसकेको स्टकहरूको चाहिँ सेक्टरहरूको चाहिँ अब मोमेन्टम कहाँसम्म हुन्छ भन्ने त्यति फिक्स नभइसक्दाखेरि पनि लगभग 60 एन्ड 100को रेन्जसम्म चाहिँ एक लेभलको जान सक्ने सम्भावना देखिन्छ। त्यो लेभलमा चाहिँ कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यसलाई हेर्नु जरुरी हुन्छ। र हामीले आरएसआईबाट हेऱ्यौँ भने पनि खासै बियरिस डाइभर्जेन्स जस्तो क्रिएट भइसकेको छैन। त्यो भएको कारणले एक्जिट आउट स्ट्राटेजी भन्दा पनि बाइङको अपर्च्युनिटी त अहिले तत्काललाई देखिएको छैन, किनभने ब्रेकआउट गरेको हो। कुनै अन्डर भ्यालु स्टक छ भने त्यसमा इन्ट्रीको जुन बढेको छैन त्यसमा इन्ट्रीको अपर्च्युनिटी हेर्न सक्नुहुन्छ। तर ओभरअल सेक्टर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बाइङ भन्दा पनि अहिले छ भने होल्ड गर्ने र माथि जाँदाखेरि स्ट्रेन्थहरू लुज गर्न थाल्यो भने चाहिँ हामीले सेलिङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। फाइनेन्स सेक्टर हामीले भन्दै आएको थियौँ बारम्बार, लगभग माथि जाँदाखेरि यो 3200देखि 3200को रेन्जसम्म चाहिँ जान सक्छ अल्टिमेट गयो भने। तर माथि जाँदाखेरि करेक्टिभ प्याटर्नमा गइरहेको भएको कारणले स्ट्रेन्थहरू त्यति देखिएको छैन। अब कहिलेदेखि मोमेन्टम क्रिएट गर्छ त्यो चाहिँ हेर्न जरुरी छ।
त्यही भएर मोमेन्टम क्रिएट नगरुन्जेलसम्म इन्ट्री गर्नु भनेको चाहिँ अलि रिस्क फ्याक्टर हाई नै हुनसक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने माइक्रो फाइनेन्स सेक्टरमा यो लेभलमा अलिकति साइडवेज खेलिरहेको छ। यो अल टाइम हाईको यो रिसेन्ट हाईको जोन पनि हो। यसलाई ब्रेकआउट गरिसकेपछि यसमा मोमेन्टम राम्रो तरिकाले आउन सक्छ, तर भोल्युम पर्सपेक्टिभ र सबै खालके फ्याक्टरहरू कन्सिडर गर्दाखेरि चाहिँ यसमा राम्रै खालके मोमेन्टम चाहिँ बिस्तारै क्रिएट हुन सक्ने सम्भावना देखिन्छ। जस्तै यही खालके सिनेरियो चाहिँ लगभग यतिखेर पनि बनेको थियो। हाम्रो यो एक लेभलको हाई मिट गरौँ, त्यस पछाडि यहाँ चाहिँ ब्रेकआउटको पोजिसनमा बनेको थियो भने यो चाहिँ ब्रेकआउट पछाडिको रेन्जमा चाहिँ बनेको थियो र त्यस पछाडि मोमेन्टम ग्यादर गरेको थियो। त्यही भएर यसले चाहिँ यो ब्रेकआउट गऱ्यो भने चाहिँ यो टपलाई चाहिँ ब्रेक गरेर माथि जान सक्ने सम्भावना चाहिँ बढेर जान्छ। र यसको सपोर्टिभ फ्याक्टर भनेको भोल्युम एग्रेसिभ राम्रो आइरहेको छ र त्यसको अर्को सेकेन्डरी फ्याक्टर र हाम्रो प्राइमेरी मेन इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ डिभिडेन्ड क्यापेसिटीहरू पनि एकदम राम्रो निकालिरहेको छन्। यिनीहरूको फोर्थ क्वार्टरको रिपोर्टहरू दुई चारवटाको आइसकेको छ, त्यसमा त्यो भएको कारणले पनि यसमा स्ट्रेन्थ चाहिँ बिल्ड भइरहेको छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने लाइफ इन्सुरेन्समा पनि खासै मोमेन्टम क्रिएट गर्न सकिरहेको छैन। लगभग हामीले हेर्ने भनेको 15,000को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म यसले पनि एग्रेसिभ रूपमा मोमेन्टमहरू क्रिएट गर्छ जस्तो सम्भावना देखिएको छैन तत्कालको लागि। र तलतिर आयो भने पनि हामीले हेर्ने जोन भनेको 13,600को रेन्जमा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्छौँ र बोलिन्जर ब्यान्डको मिड ब्यान्ड पनि त्यही रेन्जमा छ भने हाम्रो यो ट्रेन्ड लाइनको सपोर्ट पनि त्यही लेभलमा छ, त्यो लेभलसम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। अथवा मोमेन्टम यो लेभलमा आयो भने बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ, यो लेभलमा गयो भने सेलिङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। तर यसलाई ब्रेकआउट गरिसकेपछि फेरि बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ मार्केटमा चाहिँ। र त्यसबाट नन लाइफमा बरु अलिकति मोमेन्टम देखिरहेको छ लाइफमा भन्दा पनि। लेभलको टार्गेट हिट गरौँ, 23.6%बाट रिटर्न हुन खोजेको छ, तर माथि जाने बित्तिकै आज करेक्सन खाएको छ। त्यो भएको कारणले अब हामीले हेर्ने जोन भनेको चाहिँ 13,600को रेन्ज, 700को रेन्जलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ यसले माथिको यात्रा चाहिँ मजाले तय गर्न सक्छ। त्यस पछाडि हामीले हेऱ्यौँ भने इन्भेस्टमेन्ट सेक्टरमा पनि लगभग अल टाइम हाईकै जोनमा बसिरहेको छ। लगभग 125को रेन्जलाई ब्रेक नगरुन्जेलसम्म एकदम कन्फिडेन्स बिल्ड हुन सक्ने सम्भावना चाहिँ देखिँदैन। र हामीले हेर्नुपर्ने जोन पनि लगभग 119.18 भन्दा तल नजाउन्जेलसम्म चाहिँ हामी यसमा कन्फिडेन्सका साथ बस्न सक्छौँ। त्यो लेभललाई ब्रेक गरेर यो लेभल हाम्रो 125को लेभललाई ब्रेक गऱ्यो भने चाहिँ हामी यसमा मजाको मोमेन्टमहरू एक लेभलको आउन सक्ने सम्भावना देखिन्छ। होटल सेक्टरमा पनि करेक्टिभ प्याटर्नमै गइरहेको छ। माथि जाँदाखेरि पनि ब्रेकआउट त दियो तर स्ट्रेन्थ साथ ब्रेकआउट भइरहेको छैन। त्यसको कारण चाहिँ डिफ्रेन्ट पनि हुनसक्छ, किनभने लामो समयदेखि हेर्ने भने यो एकदम बढिसकेको 2022को ताका हेर्ने भने चाहिँ लगभग धेरै नै रिटर्न दिइसकेको छ। त्यही भएर यसमा चाहिँ स्मार्ट मनीले इन्भेस्टरहरू चाहिँ स्मार्ट इन्भेस्टरहरूले चाहिँ एक्जिट आउट स्ट्राटेजी नै खोजिरहेको छ र मार्केटलाई माथिल्लो लेभलमा टिकाएर चाहिँ सेलिङ अपर्च्युनिटी चाहिँ उनीहरूले मार्केटमा ग्र्याब गर्न खोजिरहेको चाहिँ देखिएको छ होटल सेक्टरमा ओभरअलमा भन्दाखेरि। त्यसबाट अदर सेक्टरमा पनि एकदम मोमेन्टम देखियो, आज पनि राम्रो मोमेन्टम क्रिएट गरेको छ। यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट भएपछि एक लेभलको टार्गेट हिट गरिसकेको छ र त्यो लेभललाई लगभग 2500 हाम्रो 50को लेभललाई ब्रेक, 2750को लेभललाई ब्रेक गरेर माथितिर जान थाल्यो भने चाहिँ अल टाइम हाईको जोनमा जान्छ। यो कहाँसम्म जान्छ हामीलाई थाहा हुँदैन, तर अहिले नै एक्जिट आउट स्ट्राटेजी भन्दा पनि किनभने डाइभर्जेन्सहरू क्रिएट भइसकेको छैन एमएसिडीमा पनि र मोमेन्टमहरू अझै नै बाँकी छ। त्यो भएको कारणले अहिले हतारिएर बेच्ने भन्दा पनि होल्ड एन्ड वेट एन्ड वाचकै कन्डिसन लिनुपर्ने हुन्छ अदर सेक्टरमा। र त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले जुन 7300लाई ब्रेक गरिसकेपछि 8300सम्म चाहिँ मजाले जान सक्ने सम्भावना भनेको थियौँ र हामीले एक लेभलको टार्गेट हिट भइरहेको छ र आज अलिकति सेलिङ प्रेसर पनि देखिएको छ। तर आज सेलिङ प्रेसर आउँदाखेरि चाहिँ भोल्युममा त्यति एग्रेसिभ रूपमा भोल्युम नआएको भएको कारणले यो लेभललाई पनि ब्रेक गर्न सक्ने सम्भावना हुनसक्छ। तर भोलिदेखि नै ब्रेक गरेर माथि जाने भन्दा पनि यो लेभलमा अलिकति साइडवेज खेल्न चाहिँ सक्छ। त्यस पछाडि हाम्रो यात्रा भनेको चाहिँ अल टाइम हाईतिर जान सक्ने हुन्छ म्यानुफ्याक्चरिङको। र एकदम पोजिटिभ फ्याक्टरहरू चाहिँ म्यानुफ्याक्चरिङमा के देखिन सक्छ भने एचडिएल र सिबिएममा मोमेन्टम क्रिएट भइरहेको छ। त्यो मोमेन्टम कन्टिन्यू हुन्जेलसम्म चाहिँ हाम्रो यात्रा राम्रै नै हुनसक्छ भन्ने हुनसक्छ। यो लेभलमा अलिकति बाई गर्नुभएको छ भने आजको दिनमा चाहिँ हल्का प्रफिट बुकिङ चाहिँ गर्न सकिन्छ। लगभग प्रफिट बुक गरेर आफ्नो पुँजी चाहिँ आउट गरेर प्रफिटलाई मात्रै छोडिदिइराख्न चाहिँ सक्नुहुन्छ। त्यो खालको स्ट्राटेजी पनि अपनाउन सक्नुहुन्छ म्यानुफ्याक्चरिङ सेक्टरमा। त्यसै सँगसँगै हामीले स्टक एनालाइज कमेन्ट गर्नुभएको स्टक एनालाइज हेर्दाखेरि चाहिँ एचडिएलको पनि लामो साइडवेज पछाडि एक लेभलको टार्गेटहरू चाहिँ हिट भएको छ, किनभने यहाँ लेभलमा रिजेक्सन खाएर तल आएको थियो, यो लेभलमा पनि रिजेक्सन खाएर तल आएको छ, त्यो लेभल चाहिँ हिट भइसकेको छ। त्यो भएको कारणले हल्का प्रफिट बुकिङ चाहिँ भोलिको कन्डिसनमा आउन सक्छ। तर यो लेभललाई पनि पचाएर माथितिर सस्टेन गऱ्यो भने चाहिँ हामी 1750 त्यस पछाडि 1980को रेन्जसम्म चाहिँ मजाले जान सक्ने सम्भावना देखिन्छ। तर तर त्यसको लागि अहिले यो जोनलाई चाहिँ ब्रेकआउट गर्न जरुरी हुन्छ। यो जोनलाई ब्रेकआउट गरिसकेपछि मात्रै यसमा मोमेन्टम क्रिएट हुनसक्छ। लामो समयदेखि साइडवेज खेलेको भएको कारणले यसको मोमेन्टम चाहिँ लगभग हामीले यसलाई ब्रेक गऱ्यौँ भने चाहिँ हामी 1750को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। त्यसपछाडि शिवमलाई पनि हेर्ने भने एक लेभलको टार्गेट हिट भएको छ, त्यो भएको कारणले आज प्रफिट बुक गरेको छन् मान्छेहरूले र भोल्युम एकदम कम आएको छ प्रफिट बुक हुँदाखेरि। यो लेभललाई लगभग हामीले 700को रेन्जलाई ब्रेकआउट गरिसक्यो भने चाहिँ हामी 900को रेन्जमा जान सक्ने सम्भावना हुन्छ। 970देखि 1000को रेन्जसम्म पनि जान सक्ने सम्भावना हुन्छ, किनभने रिसेन्ट हाईको टप हो, यसलाई ब्रेक गर्न चाहिँ अलिकति जरुरी हुन्छ, किनभने यो लेभलमा धेरै नै मान्छे फसेको छन्। अब कि कन्टिन्युसन तल डाउन ट्रेन्डतिर आउन थाल्यो भने चाहिँ रिस्क फ्याक्टर हाई हुनसक्छ। त्यसको लागि हामीले हेर्नुपर्ने जोन भनेको चाहिँ लगभग यो हिजोको क्यान्डलभन्दा तल लगभग 650को रेन्ज, स्पेसली भन्नुपर्दा 630को रेन्जभन्दा तलतिर जान थाल्यो भने चाहिँ यसमा रिस्क फ्याक्टर अलि हाई हुनसक्छ शिवममा। नभए चाहिँ अहिले स्टिल वेट एन्ड वाच गर्न सकिन्छ। हल्का यो लेभलमा किनेकोले सर्टेन पर्सेन्ट प्रफिट बुक गर्न सक्छौँ। अब यसलाई ब्रेकआउट गरिसकेपछि फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ लिन सक्छौँ। एसएचएल शिवश्री हाइड्रो पावरको टार्गेट एकजनाले सोध्नु भएको थियो। एक लेभलको टार्गेट जोनमा चाहिँ हामी पुगिसकेका छौँ, किनभने यो लेभलबाट ब्रेकडाउन भएको थियो र रिट्रेसमेन्ट भएर कन्टिन्यू डाउन ट्रेन्ड भएको थियो, त्यो लेभल पुगिसकेको छ। यो लेभललाई सस्टेन गरेर लगभग अब हामीले तल्लो लेभलमा किन्नेहरूले त यो लेभलमा प्रफिट बुक गर्नुभयो लगभग 305तिर, लगभग 250, 230देखि 25देखि 30को रेन्जमा किन्नेहरूले हल्का प्रफिट बुक गर्नुभएको छ। अब 308भन्दा 10भन्दा माथितिर मोमेन्टम क्रिएट गर्न थाल्यो भने चाहिँ 390सम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ एसएचएलमा पनि। आजको नेप्से अपडेट सँगसँगै मार्केट एनालाइस हामीले यति नै राख्यौँ। हामी बुल यात्रामा छौँ भनेर कन्फर्म भइसकेको छ। लगभग हामीले यो असार अब हाम्रो जुलाई महिनाको जम्मा 2 दिन कारोबार छ। अगस्त महिनामा हाम्रो मार्केटले चाहिँ लगभग टप जोन चाहिँ छुन सक्ने सम्भावना देखिन्छ। त्यस पछाडि कस्तो खालको स्ट्रक्चर बनाउँछ, रिपोर्टहरू कतिको मार्केट फ्रेन्डली आउँछन्, त्यो सँगसँगै पोलिसीहरूमा पनि केही सुधार हुनसक्छ फर्स्ट क्वार्टरको रिपोर्ट पछाडि। त्यो टाइमसम्म चाहिँ मार्केट साइडवेज हुन सक्ने सम्भावना हुनसक्छ। एक लेभलको टप लागिसकेपछि अगस्तदेखि त्यस पछाडि मात्रै हामीले टप नलागुन्जेलसम्म चाहिँ अहिले मार्केटमा वेट एन्ड वाच चाहिँ गर्न सकिन्छ। एक लेभलको टप लागिसकेपछि एक्जिट आउट स्टार्ट गरेर तल्लो लेभलमा आएको स्टकहरू चाहिँ उठाउन पनि सक्ने सम्भावना हुनसक्छ। किप इन्भेस्टिङ भन्न चाहन्छु। र ट्रेडिङ पर्सपेक्टिभबाट हेर्दाखेरि स्टप लस र प्रफिट बुक हिट भएको छ भने ट्रेडिङ सेटअपहरू चाहिँ कन्टिन्यू फलो गरेर मात्रै ट्रेडिङ गर्न पनि हामी सुझाव दिन चाहन्छौँ। त्यो सँगसँगै ह्याप्पी इन्भेस्टिङ पनि, किप इन्भेस्टिङ भन्न चाहन्छु र ह्याप्पी ट्रेडिङ। ट्रेडिङको लागि चाहिँ अलिकति रुल्स एन्ड गाइडलाइन्समा चाहिँ बस्नु जरुरी हुन्छ। नभए प्रफिट भएको छ भने प्रफिट बुक गर्ने, स्टप लस हन्ट भयो भने चाहिँ प्योरली स्टप लस हन्ट गर्नुपर्ने हुन्छ, नभए चाहिँ लस धेरै हुनसक्छ। आजको नेप्से अपडेट, त्यो सँगसँगै स्टक एनालाइज सँगसँगै हाम्रो हजुरहरूले कमेन्ट गर्नुभएको कमेन्टको एनालाइसबाट हामी बिदा हुन चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको हामी भोलिको नेक्स्ट भिडियोमा त्यसको डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हस्, मार्केटबाट thank you.